दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 माघ 25 गते। भनिन्छ समस्या एक्लै आउँदैन र यो सँगै अर्को कुरा पनि भनिन्छ, समस्या सँगसँगै समाधान पनि आइरहेको हुन्छ। समाधानको उपाय के छ? त्यो समाधानको उपाय पनि पछ्याउन सकियो भने समस्यालाई सजिलै समाधान पनि गर्न सकिन्छ। अहिले नेपालका कम्युनिस्ट पार्टीका नेताहरूको बीचमा ठुलो समस्याको भुमरी आइपरेको छ। यो समस्याको भुमरीबाट कम्युनिस्ट नेताहरू निस्कनलाई यदि बुद्धि पुर्याए भने निश्चित रूपमा सजिलै यिनीहरू उम्किन सक्छन् र अरू सबैलाई पछाडि पार्छन्, अरू सबैलाई उछिनेर अगाडि बढ्न सक्छन् र जनताले समृद्धिको बाटो पछ्याउँदै पनि जान्छन्, देशले विकासको गति पनि अगाडि बढाउँदै जान्छ। यो निश्चित छ, यसमा कुनै विवाद छैन। तर कम्युनिस्ट नामका कलङ्क जो नेपालका नेताहरू बनेका छन्, प्रत्येक कम्युनिस्ट पार्टीका नेताहरूको निधारमा भ्रष्टाचारको कलङ्क लागिरहेको छ, असक्षमता असफलताको कलङ्क लागिरहेको छ, विचारविहीनताको कलङ्क लागिरहेको छ, राष्ट्रघातको आरोप लागिरहेको छ, राज्यद्रोहको यिनीहरूमाथि आरोप लगाउनु पर्ने अवस्था सिर्जना भइरहेको छ। अहिले भर्खरै मात्र सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेट प्रकरणमा तत्कालीन केपी ओली नेतृत्वको दुई तिहाई नजिक नजिकको बहुमतको सरकारले, लगभग कम्युनिस्ट पार्टीहरूको दुई तिहाई नजिकको बहुमतको सरकारले गिरिबन्धु टी स्टेट प्रकरणको सवालमा गरेको निर्णय सर्वोच्च अदालतले खारेज गरिदिएको छ। हुन त मन्त्री परिषदको निर्णय भनेर गरियो, तर नितान्त केपी ओलीको मनभित्रको भ्रष्टाचार गर्ने कुत्सित मनसायबाट निर्देशित त्यो नीतिगत निर्णय थियो। गिरिबन्धु टी स्टेटको जग्गामा त्यो बेचबिखन गर्ने, त्यो बेचबिखनको ढोका खोल्ने र त्यसैबाट अकुत सम्पत्ति कमाउने र केही त सम्पत्ति कमाइसकेका पनि थिए। त्यस्तो नीतिगत निर्णय गरिसकेपछि कारबाहीमा परिएला भन्ने त्रास केपी ओलीमा भएन, किनभने उनी देशका कार्यकारी प्रमुख प्रधानमन्त्री थिए। यही अवस्थाले गर्दा देश भ्रष्टाचारको दलदलमा जाकिएको छ। लगभग यही प्रकृतिको निर्णय थियो ललिता निवास जग्गा प्रकरण। ललिता निवास जग्गा प्रकरणमा पनि माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्रीको हैसियतबाट नीतिगत निर्णय गरिदिनु भयो। उहाँहरूले नीतिगत निर्णय नगरिदिएको भए भ्रष्टाचारको बाटो खुल्ने थिएन। भाटभटेनी लगायतका विभिन्न व्यक्तिहरू भ्रष्टाचारमा मुछिए। नेकपा एमालेका शीर्ष नेता विष्णु पौडेल भ्रष्टाचारमा मुछिए। सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मी भ्रष्टाचारमा मुछिए। उहाँहरूले जग्गा फिर्ता गर्छु भनेपछि उन्मुक्ति पाउनुभयो, तर अरूले पनि जग्गा फिर्ता गर्न चाहन्छन् कि चाहँदैनन्? जग्गा फिर्ता गर्न चाहँदाखेरि सर्वोच्च अदालतका न्यायाधीश र पूर्व मन्त्री विष्णु पौडेलले उन्मुक्ति पाउँछन् भने अरू भाटभटेनीका मिनबहादुर गुरुङले उन्मुक्ति किन नपाउने? अथवा अरू ABCD जतिले ललिता निवास जग्गा प्रकरणमा शुभलाभ प्राप्त गरेका थिए र त्यो जग्गामा हात हालेका थिए, त्यसमा प्रवेश गरेका थिए, उनीहरूले उन्मुक्ति पाउने वातावरण किन बनाइएन? अनि नीतिगत निर्णय गर्ने व्यक्ति माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई किन चोख्याउने काम गरियो? यो प्रश्न उठिरहेको थियो। यो प्रश्न उठ्दा उठ्दै केपी ओलीमाथि औँला ठाडो भइरहेको थियो। केपी ओलीमाथि औँला ठाडो भएको गिरिबन्धु टी स्टेट प्रकरणको जग्गा, त्यो जग्गामा पनि यस्तै ठ्याक्कै ललिता निवास जग्गा प्रकरणकै जस्तो नीतिगत निर्णय गरिएको थियो। केपी ओलीले नितान्त गलत काम गर्नुभएको थियो, तर उहाँले खबरदारी चेतावनी दिँदै आउनुभएको थियो प्रचण्ड नेतृत्वको सरकारलाई, लौ गिरिबन्धु टी स्टेट प्रकरणको जग्गाको फाइल खोल, ओम्नी प्रकरणको जग्गाको फाइल खोल, गोकर्ण रिसोर्ट प्रकरणको फाइल खोल, आफूमाथि लाग्दै आएका जति पनि आरोपहरू थिए ती आरोपहरूसँग सम्बद्ध फाइलहरू खोल खोल भन्दै उहाँले चेतावनीको शैलीमा प्रधानमन्त्री प्रचण्डलाई औँला ठाडो गराउँदै आउनुभयो।
तर हिजो सर्वोच्च अदालतले केपी ओली नेतृत्वको मन्त्री परिषदले गरेको गिरिबन्धु टी स्टेट प्रकरणको निर्णय खारेज गरिदियो। अब केपी ओली नेतृत्वको मन्त्री परिषदको निर्णय खारेज भइसकेपछि र त्यो निर्णयबाट जो भ्रष्टाचार भइसकेको छ त्यो भइसकेको भ्रष्टाचारको सवालमा के गर्ने? त्यो मन्त्री परिषदका सदस्यहरू जसले त्यो निर्णयमा मतियारको काम गरे र त्यो निर्णयको जो नेतृत्व गरे प्रधानमन्त्री केपी शर्मा ओलीले, उनीहरूलाई कानुनको कठघरामा उभ्याइनु पर्ने हो कि होइन? उनीहरूलाई कानुनले आकर्षित गर्छ गर्दैन? कि उनीहरूलाई कानुन नलाग्ने, नीतिगत निर्णयकर्तालाई कानुन लाग्दैन भन्ने नजिर एक किसिमबाट माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको सवालमा ललिता निवास जग्गा प्रकरणमा अपनाइयो। यही प्रवृत्ति, यही प्रकृति यदि दोहोर्याउने हो भने निश्चित रूपमा केपी ओली पनि बच्नुहोला, नत्र केपी ओलीको हातमा हतकडी लाग्ने पक्का छ, केपी ओली जेल जाने पक्का छ। ललिता निवास जग्गा प्रकरणमा जसरी माधव कुमार नेपालहरूले गल्ती गर्नुभएको थियो, त्यसै गरी गिरिबन्धु टी स्टेट प्रकरणमा केपी ओलीले पनि गल्ती गर्न पुग्नु भएको छ। हो, यसैलाई मैले प्रारम्भमा भनेको छु, समस्या ओहिरिएर आउँछ एकैपटक, कम्युनिस्ट नेताहरूमाथि एकैपटक थोपरिँदैछ समस्या। अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विकल्प खोजिँदैछ। किन? प्रचण्डले त भन्नुभएको थियो भारतको निम्ति कम्फर्टेबल सरकार बनाउनको निम्ति गठबन्धनलाई साथ दिनुपर्छ भारतले, केपी ओली नेतृत्वको सरकारको बहिर्गमन आवश्यक छ। प्रचण्डले बोल्नुभएको यो शब्द अहिले पनि रेकर्डमा सुन्न सकिन्छ, पत्र पत्रिकाहरूमा हेर्न सकिन्छ। यस्तो शब्द बोलिरहँदा उहाँलाई लज्जाबोध भएन। नेपाल राष्ट्रको निम्ति कम्फर्टेबल सरकार हुनुपर्ने होइन र? नेपाली जनताको निम्ति कम्फर्टेबल सरकार हुनुपर्ने होइन र? कुनै छिमेकी देशको निम्ति कम्फर्टेबल सरकार बन्नको निम्ति देशको सरकार ढाल्नुपर्ने आवश्यकता थियो, राजनीतिक अस्थिरता पैदा गर्नुपर्ने आवश्यकता थियो, राजनीतिमा राजनीतिक आदर्शबाट विचलित हुनुपर्ने अवस्था थियो, नेपाली काङ्ग्रेसको बैशाखी टेकेर सत्तामा आरोहण गर्नुपर्ने आवश्यकता थियो? थिएन, कुनै आवश्यकता थिएन। प्रचण्ड जस्तो नेताले, माधव कुमार नेपाल जस्तो नेताले केपी ओली नेतृत्वको सरकारलाई सरासर मार्ग निर्देश मात्र गर्न सकिदिएको भए केपी ओली नेतृत्वको सरकार बाध्य हुने थियो, उसलाई बाध्यता नै हुने थियो, किनभने कम्युनिस्ट पार्टीको 2/3 नजिकको बहुमतको नेतृत्व गरेका थिए केपी ओलीले। भ्रष्टाचारका विरुद्धमा उनलाई मार्गनिर्देश गर्नु पर्थ्यो, राष्ट्रघाती सन्धि सम्झौताहरू नगर भनेर नागरिकता विधेयकमा मार्गनिर्देश गर्नु पर्थ्यो, एमसीसी सम्झौताको सवालमा मार्गनिर्देश गर्नु पर्थ्यो। तर यी राष्ट्रघातसँग जोडिएका सबै, चाहे नागरिकता विधेयक होस्, चाहे भारतलाई 20 करोडको ठेक्कापट्टा दिने सवाल होस्, चाहे अन्य विभिन्न भ्रष्टाचारका सवालहरू होऊन् अथवा एमसीसी सम्झौताको सवाल हो, यो सबै सवालमा माधव कुमार नेपाल, प्रचण्ड र डाक्टर बाबुराम भट्टराई सँगसँगै केपी ओली बीचमा केही भिन्नता देखियो। अनि किन फालेको त केपी ओली नेतृत्वको सरकारलाई? आवश्यकता थिएन। भ्रष्टाचारकै सवालमा भनौँ, ओम्नी प्रकरणको भ्रष्टाचारको मुद्दा यदि खोतल खातल छानबिन गर्नु थिएन, किन फालेको त केपी ओली नेतृत्वको सरकारलाई? निरन्तरता जान्थ्यो, केपी ओली नेतृत्वकै सरकारले चुनाव गराउँथ्यो, फेरि कम्युनिस्टहरूको बहुमत आउँथ्यो, 2/3 नजिकै बहुमत आउँथ्यो। अहिलेसम्म कम्युनिस्ट पार्टीको एकल बहुमतको नेतृत्व बनिरहेको हुन्थ्यो, 2/3 नजिकको बहुमत बनिरहेको हुन्थ्यो र संविधानको प्रस्तावनामा लेखिएको गन्तव्य समाजवादलाई पछ्याउन त्यो कम्युनिस्ट नेतृत्वको सरकारलाई पार्टीले घचघच्याउन सक्थ्यो। त्यो पार्टीको नेतृत्वमा प्रचण्ड पुगिसकेका हुन्थे। पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा डबल नेकपा बनिसकेको हुन्थ्यो। त्यो अवस्थाको सृजना अहिले हुन्थ्यो, चाहे प्रधानमन्त्री केपी ओली बनेका हुन्, चाहे प्रधानमन्त्री माधव कुमार नेपाल बनेका हुन्। त्यो अवस्था सबै कम्युनिस्ट पार्टीका नेताहरू माधव कुमार नेपाल, प्रचण्ड, केपी ओली बीच अगाडि थियो। अगाडि आइराखेको त्यो भाग सरासर नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवालाई सुम्पिएर, सारा डाडु पन्यु नेपाली काङ्ग्रेसको हातमा सुम्पिएर एकातिर राष्ट्रपति शेरबहादुर देउवालाई, अब आउने प्रधानमन्त्री शेरबहादुर देउवालाई, सबै यो तरिकाले राजनीतिक विचलनमा जब कम्युनिस्ट नेताहरू गए, त्यसले गर्दाखेरि उनीहरूका अगाडि अब बाघले झम्टिने अवस्था आइरहेको छ। जङ्गलको सैर गर्ने बेलामा जब नेताहरू एक जमात भएर अगाडि जान्छन्, त्यति बेला जमातलाई देखेर बाघ पनि तर्सिएर भाग्न सक्ने अवस्था हुन्छ। जब जमात तितर बितर भएर एक्ला एक्लै हिँड्न थाल्छ, त्यति बेला बाघले ठाउँ ठाउँमा ती तितर बितर भएका व्यक्तिहरूलाई, मानिसहरूलाई झम्टिँदै, जनावरहरूलाई झम्टिँदै आफ्नो शिकार बनाउँछ। त्यस्तै अवस्थामा कम्युनिस्ट पार्टीका नेताहरू अहिले पुगेका छन्। एकातिर प्रचण्ड सत्ताबाट झर्नुपर्ने अवस्था सिर्जना भइरहेछ, अर्कोतिर माधव कुमार नेपालको टिठलाग्दो अवस्था छ, अर्कोतिर केपी ओली अब जेल जाने अवस्था छ। के गर्ने अब? अरूले, विरोधीहरूले थपडी बजाउने, तपाईहरूले हाय राम, अब यो के भयो, अब यो बिचल्ली आइपर्यो, अब समस्याको समाधान कसरी गर्ने भन्ने चिन्तामा मात्र डुब्ने अवस्था रह्यो। तर यो सबै समस्याको समाधान तपाईहरूका अगाडि छ, छर्लङ्ग छ। त्यो समस्या समाधानको उपाय भनेको कम्युनिस्ट पार्टीहरूको एकता बाहेक अर्को केही पनि छैन। केपी ओली, माधव कुमार नेपाल र प्रचण्डले बुद्धिको बिर्को खोल्नुहोस्, तपाईहरूको बुद्धिको बिर्को खोलेर हेर्नुहोस्, तपाईहरूको दिमागमा गिदी छ कि गोबर छ। यदि तपाईहरूको दिमागमा गिदी छ भने त्यो गिदीले पक्कै पनि सोच्न सक्छ, त्यो बौद्धिक सोचाइ गिदीमा आउँछ। होइन गोबर छ भनेपछि पक्कै पनि गोबरले बौद्धिकताको प्रदर्शन गर्न सक्दैन। तपाईहरू तिनैजनाको अगाडि सङ्कट आइपुगेको छ। अब मिसन 84 भनेर तपाईहरू जति चिच्याउँदै गए पनि मिसन 84मा यही ढङ्गले जानुभयो भने कम्युनिस्ट पार्टीहरूको बहुमत कुनै हालतमा आउँदैन। तपाईहरू निरीह प्राणी बनेर बस्नुहुन्छ। कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउने त तपाईहरूमाथि कलङ्क लाग्ने नै छ। त्यो कलङ्कको दाग पखाल्नको निम्ति अब तपाईहरू तिनजना एकीकृत बन्ने मानसिकताबाट अगाडि बढ्ने र आफ्ना बीचमा भएका कमी कमजोरीहरूलाई सच्याउने तरिकाले अगाडि बढ्न चाहनुभयो भने एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्ने, एक ठाम एक बाम मिसन 84 बनाउने र मिसन 84मा कम्युनिस्टहरूको 2/3 नजिकको बहुमत प्राप्त गर्ने, जनतामा व्यापक उत्साह पनि छाउनेछ, कुनै प्रतिगमनको डर पनि हुने छैन, कुनै नयाँ उदाएका पार्टीहरूको त्रास पनि हुने छैन, उनीहरूको लोकप्रियता पनि सबै खस्किएर जानेछ। कहाँको कम्युनिस्ट पार्टीहरूको समानताको आन्दोलन, समाजवादको आन्दोलन, समावेशिताको आन्दोलन, कहाँको यो स्वतन्त्र रूपमा आएका साम्राज्यवादीहरूका खेलौनाहरूको नौटङ्की, यो नौटङ्कीका बीचमा कम्युनिस्ट पार्टीका नेताहरू गम्भीर बनेर हामी समस्याबाट मुक्त हुनको निम्ति, समस्यालाई चुनौती दिनको लागि, अरूलाई पनि चुनौती दिनको लागि, देशको विकासको गतिलाई अगाडि बढाउनको लागि, जनतालाई समृद्ध बनाउनको लागि हामी कम्युनिस्ट नेताहरू बीचमा एकीकरण जरुरी छ। संविधानको प्रस्तावनामा लेखिएको गन्तव्य समाजवादलाई पछ्याउनु जरुरी छ। त्यति गरियो भने संसदभन्दा बाहिर रहेका सबै कम्युनिस्ट पार्टीहरू पनि राजनीतिको मूलधारमा आइपुग्नेछन्। आगे माधव केपी र प्रचण्डलाई चेतना भया। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।